दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण रहेको छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। नेकपाको चुनावी रणनीति, कांग्रेस एमालेसँग तालमेल, वामपन्थीसँग एकता। बालेनको नामले मात्रै मधेससँग कनेक्ट हुन सक्ला त रासपा। कांग्रेस महाधिवेशनलाई दुई मितिले प्रतिनिधि अन्यल पार्टी विभाजन हुने चिन्ता। जेनजी अगुवाहरूसँग गगनले गरी 1.5 घण्टा छलफल। रासपाभित्र उज्यालो खोज्न थाल्यो कुलमान पक्ष। ताप्लेजुङ केन्द्रबिन्दु भएर आयो भूकम्पको धक्का। पार्टी एकतापछि पनि ज्वागलबाटै काम गर्दैछन् बालेन शाह। कांग्रेसको संकट टार्ने जिम्मा देउवाकै काँधमा। बुद्ध एयर जहाज दुर्घटना अपडेट, कोपाइलट सहित 7 जना सामान्य घाइते। यी र यस्तै महत्त्वपूर्ण समाचार कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ आजको महत्त्वपूर्ण र विशेष खबर। कांग्रेस एमाले र नेकपा बीच चुनावी सहकार्य कसरत, ओली प्रचण्डसँग तारन्तार छलफलमा देउबा दूतहरू। चुनाव लक्षित गरेर नयाँ राजनीतिक शक्तिहरू बीच एकता भएसँगै तीन ठूला दल नेपाली कांग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपाले पनि सहकार्यको कसरत सुरु गरेका छन्। राष्ट्रिय सभा र प्रतिनिधि सभा निर्वाचनमा तालमेलका विषयमा उनीहरू बीच छलफल चलिरहेको छ। संविधान निर्माणकर्ता दलहरू बीच सहकार्यको वातावरण बनाउने भन्दै कांग्रेसले यसको पहल लिएको हो। कांग्रेस सभापति शेरबहादुर देउवाले आफ्नो दूतका रूपमा नेता रमेश लेखकलाई एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग संवाद गर्ने जिम्मेवारी दिएका छन्। लेखकले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेटेर संविधान निर्माणकर्ता दलबीच सहकार्यको प्रस्ताव बीच दुई पटक छलफल गरिसकेका छन्। पछिल्लो पटक लेखकले शुक्रबार बिहान ओलीलाई भेटेका थिए। लेखकले यस्तै साथ नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सह संयोजक माधव कुमार नेपाल बीच पनि यस विषयमा लामो छलफल गरेका थिए। राष्ट्रिय सभा निर्वाचन मिलेर जाने विषयमा संविधान निर्माणकर्ता दलीय छलफल भइसकेको छ। राजनीतिक सम्भावना नहुने भन्ने हुँदैन। लेखकले भने यो आसन्न प्रतिनिधि सभा निर्वाचनसम्म हुनु छ र जान सक्दछ। स्रोतका अनुसार लेखकले प्रस्तावमा ओली, प्रचण्ड र नेकपा सकारात्मक रहेको बताएका छन्। अहिले छलफलको केन्द्रमा भने राष्ट्रिय सभा निर्वाचन रहेको छ। यसअघि एमाले र नेकपा दुवैले कांग्रेससँग राष्ट्रिय सभामा तालमेल गर्ने प्रयास गरिरहेका थिए। एमालेलाई लेखकको प्रस्तावपछि नै एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले कांग्रेस र एमाले बीच सहकार्य हुनुपर्ने धारणा राखेका थिए। नेपाली कम्युनिस्ट पार्टीका प्रचण्ड निकट नेता रामप्रसाद सापकोटाले लेखकले केही दिन अघि प्रचण्डलाई भेटेका थिए। रमेश लेखकले राष्ट्रिय सभामा सहकार्य गरेर जाउँ भन्नुभएको हो। हुन्छ, सल्लाह गरौँ भनेर प्रचण्डले भन्नुभयो। सापकोटाले भने राष्ट्रिय सभा हाम्रो मत पुग्दैन नि त, त्यही भएर प्रचण्डले सल्लाह गरौँ भन्नुभएको हो। राष्ट्रिय सभा निर्वाचनमा एमाले र मधेसवादी दलहरूलाई पनि समेटेर लैजानुपर्ने कांग्रेसको प्रस्ताव छ। तर एमाले अध्यक्ष केपी शर्मा ओली र एमाले मात्र मिलेर जानुपर्ने बताइरहेका छन्। स्रोतले न्युज नेपाल टिभीलाई भन्यो। माघ 11 गतेका लागि निर्धारित राष्ट्रिय सभा निर्वाचनका लागि पुस 23 गते उम्मेदवारी दर्ताको कार्यतालिका छ। राष्ट्रिय सभामा 19 सदस्यीय म्याद फागुन 21 गतेदेखि सकिँदैछ, जसमा एमालेका 8 मनोनीत वामपन्थी गौतम सहित नेकपाका 9 जना र समाजवादी पार्टी नेपालका 1 र लोकतान्त्रिक समाजवादी पार्टी 1 जना छन्। जसमा 11 गते 18 सदस्य निर्वाचन हुने भने एकजना सरकारको सिफारिसमा राष्ट्रपति मनोनित हुने पनि छन्। छलफलमा सहभागी नेताहरूका अनुसार निर्वाचन हुने 18 सिटमा दलीय हैसियत अनुसार राष्ट्रिय सभा भागबण्डा गर्ने तयारी छ। कांग्रेसलाई 8, एमालेलाई 6 र नेकपालाई 3 र मधेसवादी दललाई 1 सिट बाँडफाँड गर्ने प्रस्तावमाथि छलफल भइरहेको छ। ओली प्रचण्ड दुवैले लेखकसँगको छलफलमा नयाँ राजनीतिक दलको संविधानप्रतिको आबद्धता प्रष्ट भएकाले संविधान निर्माणकर्ता दल एक ठाउँमा आउनुपर्ने बताएका छन्। नयाँको पक्षमा नभई कांग्रेस र एमाले र नेकपा बीचको सहकार्य देश विकास र संविधानको पक्षमा हो भनेर भाष्य निर्माण गरेर जानुपर्ने देउबा ओली र प्रचण्डको एकमत रहेको छ। ओली प्रचण्डसँग फेरि एकाध पटक छलफल गरिसकेपछि तिनैका पटक र पार्टीका दोस्रो तहका नेताहरू बसेर सहकार्यको खाका तयार गरिरहेको स्रोतले बताएको छ। संविधान निर्माणकर्ता दलबीच सहकार्य गर्नु आजको आवश्यकता भएको भन्दै यसका लागि कांग्रेसका कार्यवाह सभापति प्रबहादुर खड्का र डाक्टर शेखर कोइराला बीच पनि तयारी भएका छन्। कांग्रेस प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्मा र संविधान पक्षधरहरू र वर्तमान व्यवस्थापन ल्याउने र ल्याएका सहकार्य गरेर दलहरू बीच पुनः एकपटक आपसी समझदारी हुनुपर्ने बताइरहेका छन्। हिजो योगदान गरेका दलहरू बीच सहकार्यको वातावरण बनाउनु पर्दछ र कांग्रेस त्यसमा लाग्दछ, कांग्रेसले त्यसलाई कुनै पनि हालतमा सहयोग गर्दैछ भनिरहेका छन्। रवि बालेन र कुलमानको दल बीच विचार र कार्यक्रमको एकता होइन, त्यो त उनीहरूसँग तर्सिने कि नतर्सिने भन्ने एउटा कुरा छ। विश्व प्रकाशले भने अर्को कुरा भोलि संविधान संशोधन गर्नु पर्दछ, देशलाई स्थिरता दिनु पर्दछ भने मेरो मुख्य दलहरू नै आपसमा कडाकडी प्रतिस्पर्धामा उत्रिँदा कतै न कतै तालमेल मिल्दछ, होइन भने रवि कुलमान र बालेनसँग मात्र डराएर यसरी हामी जाने हो भने देशको विकास पनि नहुने। हामी लोकतन्त्रवादी भनेका नेताहरू पनि एक आपसमा मिलेर लड्दा लोकतन्त्रको धज्जी उडाए जस्तो हुने भन्दै उनले यस्तो बताएका छन्। त्यसैले पनि अब हुन सक्दछ एमाले, कांग्रेस र नेकपा संयोजक सबैहरू मिलेर लाग्नु पर्दछ, मिलेर काम गर्नु पर्दछ भन्ने होइन, प्रतिस्पर्धाबाट चुनावमा आएर लोकतन्त्रलाई बचाउनु पर्छ भन्नेको पनि यहाँ भिड भडाकै लागेको छ। के भइरहेको छ त अब यस्तो पनि देखिएको छ। अब कुनै न कुनै हालतमा कांग्रेस एमाले फेरि मिल्न सक्ने देखिएको छ। तिनीहरू मिले भने फेरि अब नयाँको के हाल होला भनेर यति बेला फेरि पनि टिका टिप्पणी हुन थालेको छ। ती टिका टिप्पणीका बावजुद पनि बालेन, रवि र हर्क लगायत सबै नयाँहरूसँग किन पुराना डराइरहेका छन् त? यही भएर पनि हुन सक्छ अब उनीहरूको धज्जी उडेको त होइन। पार्टी एकतापछि पनि ज्वागलबाटै काम गर्दैछन् बालेन शाह। महानगरका मेयर बालेन्द्र शाह ज्वागल स्थित देश विकास पार्टीको लागि भनेर खोलिएको कार्यालयबाटै आफ्नो राजनीतिक गतिविधिहरू गरिरहेका छन्। स्रोतका अनुसार शुक्रबार पनि बालेनले ज्वागल स्थित पार्टी कार्यालयबाटै भेटघाटलाई निरन्तरता दिएका हुन्। तर उनको त्यो भेटघाट आफ्नो ढंगले छुट्टै अघि बढेको भन्दै पनि रासपासँगको एकता प्रक्रिया पूरा गर्न आफ्नो तर्फबाट काम सक्न गतिविधि गरेको स्रोतले जानकारी दिएको छ। यता उज्यालो नेपाल पार्टी भित्र विवाद भएर निर्वाचन आयोग पुगेसँगै रासपासँग एकता गरेकाहरू फेरि आफ्नै ढंगले अघि बढ्ने चर्चा चलेको छ। कतै बालेन शाहले पनि आन्तरिक रूपमा छुट्टै अघि बढ्न ज्वागलबाटै गतिविधि गरेका त छैनन्? जवाफमा स्रोतले भन्यो, त्यस्तो केही पनि होइन। उहाँ एकताको लागि आफ्नो तर्फबाट गरिनुपर्ने तयारी त्यहाँ गरिरहनु भएको छ। पहिलेदेखि कार्यालय भएर आउनु भएको त्यही भएर सहज हुने देखिएको छ। बालेन निकटती नेताहरूका अनुसार बालेनले जेनजी लगायतका युवाहरूसँग आएका छन् भने यसअघि समानुपातिक सूचीमा बालेनको तर्फबाट पठाउँदा जेनजीको सिफारिस गरेका नाम छुटिएको समेत आरोप लाग्दै आएको छ। समानुपातिक सूचीमा आफ्नो सिफारिस गरेका नाम छुट्याइदिएपछि जेनजी फ्रन्ट र the council of जेनजीहरूका केही अगुवा रुष्ट थिए। त्यसैले पनि उनीहरूको माग सम्बोधन गर्न बालेन लागि परिरहेको स्रोतले जानकारी दिएको छ। जेनजी घाइतेहरू पनि आएका छन्। उनीहरूलाई आफूलाई कसरी रासपामा समेट्ने भन्दै आइरहेका छन्। बालेन निकट स्रोतले भन्यो, जस्तै जो आउँछ त्यहीलाई कसरी समेटेर हामी राम्रो गरेर लैजाने भन्नेमा लागिरहेका छौँ। महानगरपालिकाको कार्यालय समयमा महानगरकै काममा पनि व्यस्त बालेन त्यसैले पनि ज्वालाखेल स्थित पार्टीको कार्यालय आउने स्रोतले छ। उम्मेद्वार छान्ने, निर्वाचनको तयारी लगायतका कामहरू बालेनले ज्वागलबाटै गरिरहेका छन्। तर बालेनको सचिवालय भने रासपाको पार्टी कार्यालयबाटै सक्रिय छ। मेयर शाह ज्वागलमा रहे पनि सचिवालयले भने उतैबाट काम गरिरहेको स्रोतले जानकारी दिएको छ। यदि रासपालाई बालेन भेट्नुपर्ने अवस्था आयो भने उता पक्षका नेताहरू ज्वागल नै आउने गरेको ती नेताले बताएका छन्। जस्तो बिहिबार मात्र छलफलको लागि रासपा महामन्त्री कविन्द्र बुर्लाकोटी ज्वालाखेल पुगेका हुन्। बालेनज्यूसँगै केही पर्यो भने रासपा पक्षका नेता ज्वागलबाई आउने गरेका छन्। त्यसबाहेक अन्य काम उहाँको सचिवालयले रासपा कार्यालयबाटै हेरिरहेको हुन्छ। अर्का एक बालेन निकट स्रोतले भने, मान्छे त ठ्याक्कै म चिन्दिन, तर ज्वागलको नेपाल केन्द्रित सदस्यको दौडधुप पनि ज्वागलतिरै चलिरहेको देख्दछु। त्यसबारे कलाकार, अभियन्ता र आगामी निर्वाचनको लागि टिकटमा लबिङ गर्नेहरू पनि ज्वागलमै धाइरहेका ती नेताहरूले बताएका छन्। त्यस्तै अर्को नेताले पनि र उनको अर्को नेताको स्रोतको अनुसार पनि उनले आउने बालेनसँगको आगामी निर्वाचनको रणनीतिबारे बुझ्न खोजिरहेका छन्। बालेनले पनि चुनाव आयो अब सबै लाग्नुपर्छ भनेर दावी गरिरहेका छन्, नेताहरूलाई सुझाव दिइरहेका छन्। मेयरले बढी बोल्ने भन्दा पनि बढी सुन्ने देख्छु। चुनाव चहल पहल जुवागलमा व्यापक छ, अहिले ती नेताहरू बताउने गरेका छन्। यस बाहेक जुवागलमा विभिन्न टिमले काम गरिरहेका छन्। कोही नयाँ मान्छे खोज्ने र उम्मेद्वारहरूको सूची बनाउनेमा पनि उत्तिकै सक्रिय छन्। पछिल्लो समय विवादित बनेको समानुपातिक सूचीमा गुनासो गर्नेहरू पनि उत्तिकै आइरहेका छन्। त्यसैले यसैको वरपर रहेर मेयर साहब छलफलमा बस्नुहुन्छ, सबैका कुरा सुन्ने र आसन्त बनाएर पठाउनुहुन्छ। उहाँको दैनिकी जसो यस्तै चलेको छ। अब रवि लामिछाने, कुलमान घिसिङ र अब यी तीन नेताले गरेको काम र यी नेताको अब चत्रिकला हेर्दा कसरी के हुन्छ त भन्ने कुरामा पनि यति बेला निकै चर्चा चल्ने गरेको छ। निर्वाचन बहिष्कार गर्ने छ कम्युनिस्ट पार्टीको निर्णय, अर्को सरकार गठनको माग। आगामी फागुन 21 मा हुने निर्वाचनमा 6 कम्युनिस्ट पार्टीले बहिष्कार गर्ने घोषणा गरेको छ। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल, नेपाली बहुमत, वैज्ञानिक समाजवादी पार्टी नेपाल र नेपाल कम्युनिस्ट पार्टी नेपाल र नेपाल कम्युनिस्ट पार्टी र समाजवादी कम्युनिस्ट पार्टी नेपालले निर्वाचन गर्ने निर्णय गरेका हुन्। कुपन्डोलमा बसेको 6 पार्टीको संयुक्त बैठकले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले गर्न लागेको निर्वाचनलाई जनविरोधी भन्दै बहिष्कार गर्ने निर्णय गरेको छ। बैठकले वर्तमान सरकारलाई कठपुतलीको संज्ञा दिँदै विघटनको माग गरेको छ। विद्यमान जनविरोधी र अलोकतान्त्रिक कठपुतली सुशीला सरकार बर्खास्त गरी स्वाधीनता संयुक्त जनसरकार र जनसंविधानका लागि संयुक्त संघर्ष अघि बढाउने सार्वजनिक गर्दछौं, बैठकपछि जारी विज्ञप्तिमा भनिएको छ। रासपा भित्र उज्यालो खोज्न थाल्यो कुलमान घिसिङको तर्फबाटको पार्टीले। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र उज्यालो नेपाल पार्टी बीच एकताको घोषणा भयो, तर उनीहरू एक देखिएका छैनन्। पार्टी एकता भए पनि एजेन्डामा एकता हुन नसकेको पीडा रासपा उपसभापति कुलमान घिसिङ निकट स्रोतले पोख्न थालेको छ। एजेन्डा बारे केवल टाउका जोडेर हतार हतार एकता गर्ने हुँदा फुर्सदमा पछुताउनु पर्ने उनीहरूको भनाइ छ। पुस 14 मा एकता हुनु अघि नै कुलमान पक्षका केही नेताहरूले घन्टी चुनाव चिन्हले सबै आस्थाहरूलाई समेट्न कठिन हुन सक्ने अडान राखेका थिए। उज्यालो पार्टीका तिनै नेताहरूले अहिले रासपाबाट संघीयता, धर्मनिरपेक्षता, पहिचान र गणतन्त्रवादको स्पष्टता खोज्न थालेका हुन्। उज्यालो नेपाल पार्टीका पहिचान पक्षधर नेताहरूले एकतामा असन्तुष्टि जनाइरहेका छन् र यस्तो बेलामा उक्त पार्टीका कुलमान घिसिङ पनि रासपासँग सशक्तिकृत देखिएका छन्। पार्टीको कार्यकारी अधिकारी प्रयोग गर्ने अधिकार प्रयोग गर्ने सभापतिदेखि केन्द्रीय समितिका कतिपय पदसम्म छोडेका हौं। पदले केही हुन्न, बरु जनतामा परिवर्तन महसुस पुग्नु पर्यो भनेर अगाडि बढेका हौं। तर संघीयता, धर्मनिरपेक्षता, पहिचान र गणतन्त्रलाई स्वीकार गर्नु पर्दछ, यो चाहिँ अडान हो। कुलमानसँग निकट तथा केही अघिसम्म उज्यालो पार्टी नेपालमा प्रभावशाली केन्द्रीय सदस्य रहेका एक नेताले भने, आज 4 दिन भयो रासपाबाट स्पष्टता खोजेका हौं, त्यो आएको छैन, त्यसैले हामी सशङ्कित देखिएका हौं। गणतन्त्रलाई स्वीकार गरेर पनि त्यो सँगै आएका संवैधानिक उपलब्धि रासपा सहमत नभएमा एकताबाट बाहिरिन सक्ने निष्कर्षमा उज्यालो पार्टी रहेको नेताहरूले बताउने गरेका छन्। गणतन्त्रको उपलब्धिलाई स्वीकार नगर्ने हो भने सँगै अगाडि जान सकिँदैन। यसबारे रासपाले छलफल गर्न चाहेको पनि देखिँदैन। यस्तो अवस्थामा मिलेर जानु उपयुक्त हुँदैन। हामी प्रतिगमनमा जाँदैनौँ। उज्यालो पार्टीको सबैभन्दा साझा निष्कर्ष पनि त्यही रहेको हो। पार्टीका संरक्षक कुलमान घिसिङ पनि यही एजेन्डा हो भन्ने प्रश्नमा ती सदस्यले दावी गरे। रासपाको स्पष्टता नपारे कुलमानज्यू पनि एकताबाट बाहिर हुनुहुन्छ, त्यसपछि उज्यालो पार्टी नै अगाडि बढाउने हो। रासपामा उज्यालो पार्टीले यी एजेन्डा माथि लिखी सम्झौता नै हुनुपर्ने अडान लिएको छ। जेनजी नमिलेमा बाहिरिन जिल्ला जिल्लाबाट सुझाव आएको उज्यालो पार्टीका नेताहरूले बताउने गरेका छन्। एजेन्डा नमिल्ने हो भने एकतामा नजान सुझाव समेत दिएका ती सदस्यले बताएका छन्। रासपासँग एकता हुनु अघि नै उज्यालो पार्टीका समानुपातिको सूची निर्वाचन आयोगमा बुझाएको थियो। सहमति भएपछि उज्यालो पार्टीले सोही दिन बेलुका निर्वाचनमा आयोगमा पुगेर बन्द सूची फिर्ता लिएको थियो र रासपालाई आफ्नो तर्फबाट 18 जनाको नाम समानुपातिका लागि दिएको थियो। तर शुक्रबार पुनः उज्यालो पार्टी निर्वाचन आयोग पुगेको छ। सामाजिक न्यायमा कुरा मिलेन भने एजेन्डामा फरक पर्यो भने के गर्ने भनेर आयोगमा सोध्न गएको थियो। ती सदस्यले भने, तर स्रोतका अनुसार उज्यालो पार्टी नेपाल समानुपातिक उम्मेद्वारहरूको छुट्टै सूची बोकेर पुनः निर्वाचन आयोगमा पुगेको छ। आयोगको स्रोतले दिएको जानकारी अनुसार शुक्रबार दिउँसो सो पार्टीका अध्यक्ष अनुप कुमार उपाध्याय आफै आयोगमा पुगेका थिए। उनीहरूसहित अर्का एक नेता सदस्य पनि आयोगमा छुट्टै बन्द सूची लिएर पुगेका थिए। तर समानुपातिको बन्द सूची पेश गर्ने समय सीमा अघि सकिसकेको भन्दै आयोगले उनीहरूलाई फर्काइदिएको हो। उनीहरूले प्रमुख कार्यवाहक आयुक्त रामप्रसाद भण्डारी समक्ष पनि हामीले 50,000 बुझाएर रसिद लिइसकेका छौँ, 110 जनाको लिस्ट पेश गर्न पाउनु पर्यो भनेर प्रस्ताव राखेका थिए। भण्डारीले उनीहरूलाई कानुनको शाखा पढाइदिए। कानुन शाखाले कुनै हालतमा मिल्दैन भन्ने जवाब दिएपछि उनीहरू फर्किएका हुन्। अनुप कुमार आफै रासपाबाट समानुपातिको सूचीमा रहेका व्यक्ति पनि हुन्। उनी आफैले रासपासँगको एकता समेत हस्ताक्षर गरेका थिए। उज्यालो नेपाल पार्टीका एकता केन्द्रीय सदस्यले नाम नबताउने शर्तमा आफ्नो पार्टीमा व्यापक असन्तुष्टि रहेको न्युज नेपाल टिभीलाई दावी गरेका छन्। पार्टीभित्र व्यापक असन्तुष्टि छ। तल्लो तहका मान्छे धान्नै गाह्रो भइसक्यो, त्यसैले पनि एकता प्रक्रिया छिटो टुङ्गोमा पुर्याउनु पर्ने आवश्यक रहेको बताएका छन्। नत्र जे पनि हुन सक्दछ। केन्द्रीय सदस्य भन्छन्, एकतापछि उज्यालो पार्टी नेपाल रासपा कार्यालय जानुपर्ने हो, तर गएका छैनन्। उनीहरू बाहिरै बसेर आफ्नो चुनावी गतिविधिहरू गरिरहेका छन्। उज्यालो पार्टी संरक्षक रहेका कुलमान चुनावी प्रचार प्रसारमा होमिएका छन्। काठमाडौँ क्षेत्र नम्बर 3 मा उनले चुनावी कार्यक्रम गरिरहेका छन्। यी सबै कार्यक्रम अघि बढ्दै गर्दा आकस्मिक चर्केको विवादले कसरी नेतृत्वले बैठक गर्ला र यसलाई संविधान यसलाई पूरा गर्ला भन्नेमा पनि सबैको ध्यान आकर्षण रहेको छ। कोही नेताले के भन्छ, कोही नेताले के भन्छ, कसैको पनि केही बुझ्न सकिएको छैन। यसैले पनि हुन सक्छ सबैको ध्यान यति बेला राजनीतिमय बनेको छ।
के हो सुदन गुरुङको सिभिलियन फोर्स भनेको? आउनुहोस् यसबारे पनि केही चर्चा गरौँ। The council of जेनजीका सुदन गुरुङले बिहिबार राति 11 बजे सिभिलियन फोर्स सार्वजनिक गरे। यसलाई उनले नेपाललाई डिजिटल प्लेटफर्म गर्ने विचारधारा भनेका छन् र यसमा सबै देशप्रेमीलाई जोड्न आह्वान समेत गरेका छन्। सुदनले यो सिभिलियन फोर्स बनाउने योजना 2 महिनादेखि भएको बताएका छन्। सिभिलियन फोर्स सम्बन्धी वेबसाइट लाइभ गरेपछि भिडियोमा बोलेका उनले भने, हामीले 2 महिनादेखि सिभिलियन फोर्स बनाउँदैछौँ भनेका थियौँ, तर यो के हो त? यसमा के छ छरिएर रहेको नेपालीलाई एक ठाउँमा जोड्ने अभियान पनि हो। सुदनका अनुसार यो सिभिलियन फोर्स यस अघि आन्दोलनपछि बनेको जस्तो विद्रोही शक्ति होइन। यसलाई नकारात्मक भन्दा सकारात्मक दृष्टिकोणले हेर्न पनि उनले अनुरोध गरेका छन्। उनले नेता एउटा सरकार वा कोही व्यक्तिले चाहेर देश नबन्ने बताउँदै सामूहिक पहलमा जान चाहनु पर्दछ बताएका छन्। त्यसैले देशभर जिम्मेवार नागरिकलाई एक ठाउँमा ल्याउने र देश बनाउने अभियानमा सिर्क जगाउने उद्देश्यको सिभिलियन फोर्स बनाइएको समेत दावी गरेका छन्। एउटा गाउँले समस्या केन्द्रसम्म ल्याएर समाधान गर्न सकिन्छ र त्यसको लागि एउटा शक्ति बनाऊ भनेर यसमा सबै जनता एकै ठाउँमा उभाऊ भन्ने बल देश बन्छ भन्ने विश्वास हामीलाई लागेको छ। त्यसैले पनि सिभिलियन फोर्स बनाएका हौँ। यसरी सबैलाई जोडेर एउटा सामूहिक शक्ति निर्माण गर्ने लक्ष्य लिएर सुदनले यो वेबसाइटलाई टिकटक चलाउनु जस्तै सहज बनाइदिएको दावी गरेका छन्। सुदनका अनुसार यो वेबसाइटमा आम जनताको आफ्ना समस्या राख्न पाउने र त्यसपछि समस्याहरू गाउँबाट जिल्ला प्रदेश हुँदै केन्द्रसम्म पुर्याइने र समाधानका लागि पहल गरिने बताइएको छ। यी अभियानमा देशभरका व्यक्ति जोड्न सुधनको अनुरोध छ। उनले वेबसाइटको मोडेम नाम नै राष्ट्र एकीकरण अभियान राखेका छन्। वेबसाइटमा राखिएको नामको नारा छ, जनताको लागि राष्ट्रको लागि। अहिलेको सार्वजनिक गरिएको वेबसाइट टेस्ट भर्सन मात्र हो। 10 दिनको लागि आफूहरूले परीक्षण गरेको सुदनको भनाइ छ। 10 दिनमा आम नेपालीलाई यसमाथि सल्लाह सुझाव र अनुरोध गरेका छौँ। सुदनले आउँदो पुस 27 गतेको पहिलो भर्सन औपचारिक रूपमा लन्च गरिने बताएका छन्। उक्त दिन राष्ट्रिय एकता दिवस रहेकाले सबैलाई जोड्ने प्लेटफर्म सोही दिन सार्वजनिक गर्दा राम्रो सन्देश जाने उनको तर्क छ। त्यसैले केही समयपछि यसको दोस्रो भर्सन निकाल्ने उनको तयारी छ। यसमा चाहिँ एआई को प्रयोग गरिनेछ। यसको लागि एन्टिटिक एआई लाई पनि ट्रेन्ड लगाइएको दावी गरिएको छ। अहिले एआई को जमाना छ। यसैले पनि हाम्रो देशमा हरेक कानुन र संविधानमा धारामा उक्त एआई को ट्रेन्ड गरिन्छ र कसैले समस्यामा त्यसमा राख्ने भन्ने सोही कानुनका धाराहरू टेकेर यसले सिभिलियन फोर्स खडा गरेको बताइएको छ। सुदनले नै दावी गरे अनुसार अब यसले कसरी काम गर्नेछ सरल तरिका बुझौँ। जस्तो तपाईहरूले गाउँमा एउटा बाटो बनेको छैन, त्यो समस्या लिएर वेबसाइटभित्र जिल्ला स्तरीय प्यानलमा लगाई गरेको यसभित्र छलफल गर्न सकिन्छ। त्यसपछि उक्त छलफलबाट एआई को प्रयोग गरेर सबैभन्दा राम्रो सल्लाह छानिन्छ। यसरी छानिएको सल्लाहबाट पनि एआईले अझै राम्रो सुझाव तयार गर्नेछ। त्यसपछि कि कुन र कसरी मन्त्रालय, कुन मन्त्रालय निकाय कुनसँग सम्पर्क गर्ने, कसरी जाने र त्यसलाई कसरी समाधान गर्ने भन्ने हुनेछ। त्यसपछि त्यसमा गाउँमा उठेको समस्या केन्द्रसम्म पुर्याउन सकिने उनले दावी गरेका छन्। सिभिलियन फोर्सको आधिकारिकता के हो त? उनले फोर्स गठनबारे नेतृत्वले काउन्सिल नै सदस्यहरूसँग सल्लाह गरेका छैनन्। The council of जेन्जीका बागमती प्रदेशका सहसंयोजक अमृत अधिकारीले भने, सिभिलियन फोर्स बनाउँदैछ भन्ने कुरा थाहा थियो, तर यो कसरी बन्छ, के हो, कसरी काम हुन्छ भन्ने समूह छलफल भएको छैन। तर अब सार्वजनिक गरिएको छ, हामी थप सल्लाह गरिरहेका छौँ।
सुदन निकट स्रोतका अनुसार पनि यो हामीले पनि अन्तर्गत छ र कुनै पनि जेनजी समूह न त कतै औपचारिक रूपमा दर्ता नै न छ न केही छ। त्यसैले यसलाई आधिकारिक सल्लाहको केवल सुदनमै निर्भर रहेको स्रोतले जानकारी दिएको छ। यसको पुष्टि स्वयं सुदनले समेत गरे, तर यो परीक्षणको लागि मात्र भएकाले समय आएपछि यसलाई औपचारिक रूपमा दर्ता गरेर चलाइने यसलाई अघि लैजाने बताएका छन्। अहिले परीक्षणको समय हो, अब यसलाई औपचारिक लन्च गर्नु अघि हामी कुनै पनि निकायसँग दर्ता गर्छौं, पारदर्शिता गर्छौं र उनले सबैलाई हामीले मिलाएर लान्छौं भन्दै उनले आफ्नो प्रतिक्रिया दिएका हुन्। कुन निकायमा दर्ता गर्ने भन्ने विषयमा पनि सल्लाहमै रहेको सुदनको भनाइ छ। सम्भवतः सञ्चार मन्त्रालय अन्तर्गतकै कुनै निकायमा दर्ता भएर अघि बढ्ने उनले बताएका छन्। आधिकारिक रूपमा दर्ता भएर सरकारको नियम कानुन अनुसार नै चल्ने उनको आश्वासन छ। सुदन गुरुङले सिभिलियन फोर्सको डिजिटल प्लेटफर्मको दोस्रो भर्सनमा एजेन्ट एआई को प्रयोग गर्ने समेत बताएका छन्। सबै कुराहरू डिजिटलबाट लैजानु पर्ने, अहिले डिजिटलको युग छ, एआई को जमाना छ, सबै कुराहरू छ। त्यसैले जमाना अनुसार र समय अनुसार परिवर्तन भएर जानुपर्ने र त्यसलाई कसरी कन्भर्ट गर्न सकिन्छ भन्ने कुरामा आफूहरूले ध्यान आकर्षण पुर्याउनु पर्ने भन्दै सुदन गुरुङले न्युज नेपाल टिभीसँग यस्तो बताएका हुन्।